ल, अब सुरु गरौँ। यहाँनिर हामी म्याथमेटिकल फिजिक्सको च्याप्टर 4बाट सुरु गर्छौँ है। म्याथमेटिकल फिजिक्सबाट सुरु हुन्छ। च्याप्टर 4बाट सुरु गर्छौँ किनकि यो च्याप्टर अलिकति सजिलो छ। सो सजिलोबाट सुरु गर्दै जाने अनि त्यसपछि म्याथमेटिकल फिजिक्स फिनिस गरिसकेपछि बल्ल क्लासिकल छिरौँला। त्यसो गर्दा सजिलो हुन्छ। यदि रुटिन छिटै आयो भने त्यही हिसाबले प्रिपेयर गर्नुपर्ने हुन्छ। यदि आएन भने 2 महिना टाइम हुन्छ, 2 महिना इनफ हुन्छ काम गर्नको लागि। सो अहिले चाहिँ हामी यो च्याप्टरबाट सुरु गरौँ। यहाँनिर च्याप्टरको नाम छ Laplace Fourier transformation and Fourier series भनेर। Laplace Fourier transformation and Fourier series. ल, अब यो च्याप्टरमा हामीले यही नामबाटै देखिन्छ, एउटा लेप्लास ट्रान्सफर्मेसन पढ्नुपर्ने हुन्छ, एउटा फोरियर ट्रान्सफर्मेसन पढ्नुपर्ने हुन्छ, अनि अर्को चाहिँ हाम्रो फोरियर सिरिज भनेर छ। तिनवटा कुराहरू हामीले यहाँनिर पढ्नुपर्ने हुन्छ। खास मेन हाम्रो डाइभर्स टपिक भनेको तिनवटा मात्रै छ। सो यो च्याप्टरमा हामी यति पढ्ने हो। अब हामी सुरुमा लेप्लास ट्रान्सफर्मेसनबाटै कुरा गर्छौँ किनकि इक्जाममा अलिकति लेप्लास ट्रान्सफर्मेसनबाट धेरै सोधेको देखिन्छ। एउटा 5 मार्क्सको क्वेसन लगभग यहाँबाट आएको हुन्छ। सो हामी सुरुमा लेप्लास ट्रान्सफर्मेसनबाट कुरा गरौँ। अब लेप्लास ट्रान्सफर्मेसनले के भन्छ भन्ने कुरा थाहा हुनु पर्यो। अब यसको बारेमा थाहा पाउनको लागि थोरै लेखौँ, त्यसपछि हामी कुरा गरौँ है त। For a function f of t defined in the range f of t defined in the range 0 to infinity, its Laplace transformation is denoted by L f of t or f of s and given by कति हुन्छ त भन्दाखेरि लेप्लास ट्रान्सफर्मेसन चाहिँ हाम्रो L f of t equals to f of s equals to 0 देखि इन्फिनिटी e को power minus s t f of t dt हुन्छ। भनेपछि यहाँनिर एकचोटि फेरि पढौँ, लेप्लास ट्रान्सफर्मेसनले के भन्दो रहेछ भन्दाखेरि for function f of t, कुनै पनि फङ्सन छ f of t defined in the range 0 to इन्फिनिटीमा define छ भने यसको लेप्लास ट्रान्सफर्मेसनलाई चाहिँ हामीले केले डिनोट गरिँदो रहेछ, यल अफ एफ अफ टीले डिनोट गरिँदो रहेछ अथवा एफ अफ यसले डिनोट गरिँदो रहेछ। हामीले मोस्ट कमनली युज गर्ने भनेको एफ अफ यस हो। एन्ड कसरी दिन्छ त भन्दाखेरि यो इन्टिग्रल टर्मले चाहिँ हाम्रो लेप्लास ट्रान्सफर्मेसन दिने हो। यो त अगाडिको त डिनोट गरेको भइहाल्यो। सो 0 देखि infinity e to the power minus s t f of t डिटीले चाहिँ हाम्रो के दिन्छ त भन्दाखेरि लेप्लास ट्रान्सफर्मेसन दिन्छ र यसलाई चाहिँ हामी ट्रान्सफर्मेसन फ्याक्टर भनेर भन्छौँ। सो यसरी चाहिँ हामीले ट्रान्सफर्मेसन गर्न सकिन्छ र कुनै पनि फङ्सन दिएको छ भने त्यो फङ्सनलाई अब सिम्पल अल्जेब्रिक इक्वेसनमा चेन्ज गर्न सकिन्छ with the help of Laplace transformation. So main कामै यसको यही हो। सो यसले चाहिँ के गर्छ त भन्दाखेरि कम्प्लेक्स जुन हाम्रो के छ डिफ्रेन्सियल इक्वेसनहरू छन्, ती इक्वेसनहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि सिम्पल अल्जेब्रिक इक्वेसनमा चेन्ज गरिदिने काम गर्छ है त।
सो अब यसले यहाँनिर पहिला सानो सानो हामी फङ्सनहरू लिएर काम गर्छौँ अनि यसबाट डिफ्रेन्सियल इक्वेसनलाई पनि हामी सल्भ गरेर हेर्छौँ। अब यहाँनिर जाउँ, यहाँनिर दुई चारवटा क्वेसनहरू छन्, हामीले कुन कुनको हेर्नुपर्छ, एज अ फर्मुला जान्नुपर्ने हुन्छ र यसलाई प्रुफ गर्न पनि आउनुपर्ने हुन्छ। सो यदि यहाँनिर अब यहाँनिर f of t equals to 1 छ, f of t equals to t छ, अनि f of t equals to t to the power n छ, f of t equals to sine omega t छ, f of t equals to cos omega t छ, f of t equals to sine hyperbolic omega t छ। सेभेनमा f of t equals to cos hyperbolic omega t छ। सो यसको हामी ट्रान्सफर्मेसन गरेर हेर्छौँ र यसको रिजल्ट चाहिँ हामीले एज अ फर्मुला याद गर्नुपर्ने हुन्छ है। यो साइन कसको 5 मार्क्समा पनि सोधिरहेको हुन्छ, Laplace transformation of sine, Laplace transformation of cos अथवा हाइपरबोलिक साइन, हाइपरबोलिक कस, यो सोधिरहेको हुन्छ। तपाईँले ओल्ड is गोल्डतिर यसो हेर्नुभयो भने छ्यापछ्यापी देखिन्छ है यी क्वेसनहरू। यहाँनिर यल साइन ओमेगा टी अथवा एटी भनेर यसरी यहाँनिर फाइन्ड यति भनेर दिएको हुन्छ। यो भन्नुको मतलब के हो त भन्दाखेरि Laplace transformation of sine omega t भने हो। सो यसरी यहाँनिर कुनै पनि न्युमेरिकल क्वेसन छ भने यसले हामीले के सोध्या हो त, लेप्लास ट्रान्सफर्मेसन सोध्या हो। सो अब यहाँनिर यी फङ्सनहरूको हामीले हेर्नु पर्यो काम गरेर, र यसलाई चाहिँ हामी अर्को भाषामा चाहिँ इन्ट्रिगल ट्रान्सफर्मेसन पनि भनेर भनिन्छ। सो यहाँनिर लेखौँ एक line, this is also called integral transformation. यदि कहिलेकाहीँ लेप्लास ट्रान्सफर्मेसन भनेन र इन्ट्रिगल ट्रान्सफर्मेसन भनेर भन्यो भने पनि कुरा यही हो भन्ने कुरा हामीले क्लियरली बुझ्नु पर्यो। अब यहाँनिर मैले यहाँनिर सातवटा फङ्सन लेखेको छु है। यो सातवटा फङ्सनको अब लेप्लास ट्रान्सफर्मेसन के हुन्छ भनेर हामी निकाल्ने हो र यो निकालिसकेपछि त्यसको रिजल्ट पनि हामी याद गर्छौँ, एज अ फर्मुला हामी युज गर्नुपर्ने हुन्छ। त्यही भएर र यसको प्रोसेस जानिसकेपछि अगाडिको यो दुई चारवटा निकाल्न पनि सजिलो हुन्छ र कसरी याद गर्ने भन्ने कुरा मैले त्यही सँगसँगै काम गर्दा भनिदिइहाल्छु है। अब यहाँनिर जाउँ एक नम्बरको लागि, यहाँनिर के छ त, f of t equals to 1 छ भने अब यसको काम गर्दाखेरि के हुन्छ त हेरौँ त, यसको लेप्लास ट्रान्सफर्मेसन कति हुन्छ? The Laplace transformation of above function is के हुन्छ, denoted by f of s अथवा L of f of t भनेर भनेको छौँ हामीले स्टेटमेन्टमा। सो यो हाम्रो डिनोट भयो, इक्वल्स टु कति हुन्छ त भन्दाखेरि 0 देखि इन्फिनिटी eco power minus s t, sorry s t f of t dt हुन्छ। यो त हाम्रो फर्मुला भइहाल्यो। सुरुमा फर्मुला थाहा हुनु पर्यो। अब फर्मुला थाहा भइसकेपछि गर्ने काम के हो त, फङ्सन एफ अफ टी बराबर यहाँनिर एफ अफ टी बराबर 1 को चाहिँ लेप्लास ट्रान्सफर्मेसन चाहियो भनेर भनेको छ भने हामी के गर्नु पर्यो त भन्दाखेरि अब यहाँनिर एफ अफ टीको ठाउँमा लगेर चाहिँ हामी ठ्याक्क के गर्छौँ त भन्दाखेरि 1 राख्नु पर्यो, त्यो फङ्सनको लेप्लास ट्रान्सफर्मेसन आउँछ। भनेपछि यहाँनिर 0 देखि इन्फिनिटी eco power minus s t into f of टीको ठाउँमा 1 राख्नु पर्यो अनि यहाँनिर डिटी छँदैछ। सो यसरी चाहिँ यहाँनिर काम गर्न सकिन्छ। अब हेरौँ त यहाँनिर यो 1 इन्टु eco power minus ST भनेको त इको पावर माइनस एसटी नै हो। अब एक्सपोनेन्सियलको इन्टिग्रेसन गर्न आउँछ हामीलाई। एक्सपोनेन्सियलको इन्टिग्रेसन के हुन्छ त, जे छ त्यही हुन्छ, तर यहाँनिर जुन यो पावरको टर्म छ यो पावरको टर्मलाई डिफ्रेन्सिएसन गर्ने विथ रेस्पेक्ट टु टी र त्यो डिफ्रेन्सिएसन गरिसकेपछि आएको जुन भ्यालु हुन्छ त्यसले यहाँनिर डिभाइड गर्नुपर्ने हुन्छ है इन्टिग्रेसन गर्दा। भनेपछि यहाँनिर के गरौँ त, यो माइनस एसटीलाई with respect to t differentiation गर्यो भने कति आउँछ? माइनस एस आउँछ। सो यहाँनिर माइनस एसले डिभाइड गर्नु पर्यो भनेपछि हाम्रो इन्टिग्रेसन अफ इको पावर माइनस ST कति हुँदो रहेछ? Eco power minus ST divide by minus S हुँदो रहेछ। भनेपछि अब हामीले के गर्नु पर्यो? यसको रेन्ज राख्नु पर्यो 0 देखि इन्फिनिटी है। अब यो रेन्ज राखिसकेपछि हामी के गरौँ त? ठ्याक्क अब भ्यालु राखिदियो, upper limit minus lower limit हामीलाई आइहाल्छ। सो यहाँनिर कति भयो त? माइनस वान बाई एस बाहिर आयो, eco power minus ST minus sorry म यहाँनिर एक लाइन अझै लेख्न चाहेँ, इको पावर माइनस एसटी, अनि यहाँनिर रेन्ज छ 0 देखि इन्फिनिटी, किनकि रेन्ज के को? टीको, टीको ठाउँमा चाहिँ राख्ने हो इन्फिनिटी, अप्पर लिमिट र लोवर लिमिट। सो मैले यहाँ कन्सटेन्ट टर्म थियो त्यसलाई बाहिर निकालिदिएँ र वान डिभाइड बाई एस eco power minus ST भनेपछि अप्पर लिमिट यहाँनिर इन्फिनिटी छ, सो इन्फिनिटी राख्दा यहाँनिर माइनस इन्फिनिटी हुन्छ अनि माइनस लोवर लिमिट गर्नु पर्यो, इको पावरमा माइनस यस इन्टु जिरो भनेको कति हो? इको पावरमा जिरो। भनेपछि यसरी यहाँनिर upper limit minus lower limit गर्न सकियो। भनेपछि यहाँबाट अब कति भयो त? माइनस वान बाई एस र यो eco power infinity minus infinity भनेको चाहिँ जिरो हुन्छ र यहाँनिर माइनस इको पावर जिरो भनेको वान हुन्छ। अब यहाँनिर हेरौँ त इको पावर माइनस इन्फिनिटी कसरी जिरो हुन्छ? ई भनेको कति हो? 2.74 जति हुन्छ, that is 2 देखि 3 को बिचमा हुन्छ। एक्ज्याक्टली मलाई यो हो जस्तो लागेको छ है, हो होइन, ठ्याक्क तपाईँहरूले अलिअलि चेन्ज हुनसक्छ। जे होस् यो 2 देखि 3 को बिचमा पर्छ इको भ्यालु। भनिसकेपछि एउटा फाइनाइट भ्यालु हो ई त। अब इको पावरमा कति भनेको छ? माइनस इन्फिनिटी भनेको छ। यसलाई मैले वान डिभाइड बाई इको पावरमा इन्फिनिटी भनेर लेख्न सक्छु हो। र यहाँनिर वान डिभाइडेड बाई इको power infinity भनेको 2 देखि 2.74 जतिको पावरमा इन्फिनिटी हो। भनेपछि यो पुरै भ्यालुले के दिइरहेछ त भन्दाखेरि एकदमै लार्ज भ्यालु दिइरहेछ भनेको वान डिभाइड बाई इन्फिनिटी जस्तो भयो। अब वानलाई इन्फिनिटवटा फ्र्याक्सनहरूमा चेन्ज गर्दा कति हुन्छ त? यो त टेन्स टु जिरो हुन्छ। त्यसरी हामीले यो जिरो लेखाएको हो है त। Is equals to zero हुँदैन, टेन्स टु जिरो हुन्छ। E to the power minus infinity भनेको लार्ज भ्यालु हो। लार्ज भ्यालुले वानलाई डिभाइड गर्दा भनेको कति हो त? कति इक्वल फ्र्याक्सनमा चेन्ज गर्न सकिन्छ भन्ने कुरा हो नि। वान डिभाइड बाई इन्फिनिटी भनेको के हो त? इन्फिनिटवटा इन्टरभलमा वानलाई कतिचोटि डिभाइड गर्न सकिन्छ भनेर भने हो। सो त्यसको लागि त हाम्रो कति हुन्छ त भन्दाखेरि टेन्स टु जिरो हुन्छ। त्यही भएर अब यहाँनिर कति हुने भयो त? यो चाहिँ मतलब जिरो मल्टिप्लाइड बाई हुँदै जाने भयो है। कतिवटा भन्दा पनि यहाँनिर अब कति हाम्रो ग्याप भएको चाहिँ इन्टरभल निकाल्न सकिन्छ भन्ने कुरा। अब यहाँनिर एउटा कुनै पनि कन्सटेन्ट टर्म छ, कन्सटेन्ट टर्मलाई चाहिँ मैले के गरेँ त भन्दाखेरि एकदमै लार्ज नम्बरमा चाहिँ मैले डिस्ट्रिब्युट गर्नु पर्यो भने अब जुन त्यो भ्यालु आउँछ डिभाइड गर्दा, त्यो लार्ज नम्बरमा डिभाइड गर्दाखेरि जुन भ्यालु आउँछ त्यो चाहिँ हाम्रो एकदमै सानो हुन्छ भन्ने कुरा हो। सो यो कुरा बुझिन्छ होला। अब त्यसरी हाम्रो eco power minus infinity zero हुन्छ र इको पावर इन्फिनिटी भयो भने हामी झुक्किने कुरा यहीँ हो, इको पावर इन्फिनिटी जिरो कि eco power minus infinity zero भन्ने कुरा। अब इको पावर इन्फिनिटी भयो भने यो त 2.74 को पावर इन्फिनिटी हो। सो यो टर्मले चाहिँ अभियसली इन्फिनिटी नै दिन्छ, किनकि समथिङको पावरमा लार्ज भ्यालु भनेर हेर्नु पर्यो इन्फिनिटीलाई। सो लार्ज भ्यालु भन्ने कन्सेप्टले हेऱ्यौँ भने मजाले बुझिन्छ। सो माइन्डमा के राख्ने, इको पावर माइनस इन्फिनिटी भयो भने जिरो र इको पावरमा इन्फिनिटी भयो भने हाम्रो कति हुन्छ, यसको भ्यालु चाहिँ इन्फिनिटीतिर जान्छ भन्ने कुरा यति याद गर्नु पर्यो। यो कुरा हामीले कसरी याद गर्न सकिन्छ, इको भ्यालु चाहिँ 2 देखि 3 को बिचमा पर्छ है भन्ने कुरा आफ्नो दिमागलाई सम्झाइसकेपछि यो कुरा ठ्याक्क हामी गर्न सकिन्छ है। यो एकदम चाहिने कुरा, यो जताकतै आउँछ। सो अब हामी यो कुरामा फ्यामिलियर भइहाल्छ। जहाँ जहाँ इको पावर माइनस इन्फिनिटी आउँछ त्यहाँनिर अब हामी के युज गर्छौँ, जिरो युज गर्छौँ। सो अब यहाँ जाऊँ, अब minus one by S zero minus one भयो। सो यो खोल्दाखेरि कति भयो त, वान डिभाइड बाई एस भयो। भनेपछि यहाँनिरबाट के आउँदो रहेछ, यहाँनिरबाट F of S equals to कति आयो, वान डिभाइड बाई एस आयो। भनेपछि F of T equals to वानको जुन लेप्लास ट्रान्सफर्मेसन छ त्यो चाहिँ कति हुँदो रहेछ त भन्दाखेरि वान डिभाइडेड बाई एस हुँदो रहेछ भन्ने कुरा हामी यहाँबाट थाहा पाइयो। ल यति गर्नु पर्यो। अब यसलाई हामी के गर्छौँ, यो फर्मुला पनि याद गर्नु पर्यो है। वानको लेप्लास ट्रान्सफर्मेसन कति, वान बाई एस, ठिक छ। ल अब यहाँनिर ठिक छ, बुझिन्छ है? ओके, अब यहाँनिर जाउँ सेकेन्ड फङ्सनतिर। यहाँनिर सेकेन्ड फङ्सन कति छ? F of t equals to t छ हो। भनेपछि अब यहाँनिर यसको सल्युसन निकालौँ। एफ अफ एस भनेको कति हुन्छ? यहाँनिर लेखौँ त, the Laplace transformation is f of s equals to L of f of t equals to, एउटा नोटेसन लेख्दा हुन्छ, केही फरक पर्दैन जुनसुकै। L of f of t is equals to 0 देखि इन्फिनिटी इको पावरमा minus s t f of t dt छ। अब यो फर्मुला हामीलाई थाहा भइहाल्यो, फर्मुला सुरुमा थाहा हुनै पर्यो है। अब फर्मुला थाहा भइसकेपछि लगेर भ्यालु राख्ने काम, 0 देखि इन्फिनिटी इको पावर माइनस एस टी, अनि यहाँनिर एफ अफ टी भनेको कति छ? यहाँनिर चाहिँ टी छ, सो टी राख्नु पर्यो अनि डिटी छँदैछ। यसरी यहाँनिर काम गर्नु पर्यो। अब यहाँनिर एउटा अल्जेब्रिक फर्म आयो that is T, र एउटा चाहिँ हाम्रो एक्सपोनेन्सियल फर्म आयो that is के त भन्दाखेरि इको पावर माइनस एस टी। भनेपछि अब यहाँनिर यो दुइटालाई चाहिँ के गर्नु पर्यो त? इन्टिग्रेसन बाई पार्ट्स गर्नु पर्यो, अदरवाइज हाम्रो सल्भ गर्न गाह्रो छ हो। अब इन्टिग्रेसन बाई पार्ट्स गरौँ। ल, अब इन्टिग्रेसन बाई पार्ट्स गरौँ। इन्टिग्रेसन बाई पार्ट्स गर्दाखेरि के हुन्छ त? यहाँनिर अब फर्मुला जानिरहनु पनि पर्दैन है, फर्मुला जानिरहनु पर्दैन। अब जस्ट के गर्दा हुन्छ त? के गर्ने, यो टीलाई यहाँनिर यत्तिकै राखिदिने अनि इको पावर माइनस एस टीको इन्टिग्रेसन गरिदिने। इको पावर माइनस एस टीको इन्टिग्रेसन कति हुन्छ? इको पावर माइनस एस टी नै हुन्छ अनि डिभाइडेड बाई माइनस एस हुन्छ। किन माइनस एस आयो रे भन्दाखेरि यो जुन पावर छ, पावरको differentiation with respect to t गर्ने अनि जुन भ्यालु आउँछ that is minus S आउँछ, त्यसले डिभाइड गर्नु पर्यो। अब त्यसपछि यहाँनिर रेन्ज राख्नु पर्यो 0 देखि इन्फिनिटी, ठिक, 0 देखि इन्फिनिटी राख्नु पर्यो अनि माइनस अनि इन्टिग्रेसन 0 देखि इन्फिनिटी, अनि यो जुन छोडेको टर्म छ यसलाई हामी डिफ्रेन्सिएसन गर्छौँ। Differentiation with respect to t गर्दा यसको भ्यालु हुन्छ 1, अनि यो अगाडिको जुन यो इन्टिग्रेसन गरेको टर्म छ यसलाई ठ्याक्कै रिपिट गरिदिने, eco power minus s t divide by minus s अनि डिटी। यो गऱ्यो भने फर्मुला जान्नु परेन। फर्मुला कसरी याद गरिदिने त भन्दाखेरि यो खास आइलेट रुल अनुसार काम गरे हो, लेट रुल भन्छ, आइलेट भन्दा पनि यसरी यहाँनिर। अब एक्सपोनेन्सियल फङ्सन छ भने यो लास्टमै हुन्छ सधैँ, सो यसरी काम गर्ने है त। कुनै पनि फङ्सन छ भने यहाँनिर के गर्नु पर्यो त भन्दाखेरि यो अल्जेब्रिक फङ्सन यहाँनिर जुन टी छ टीलाई यहाँनिर ठ्याक्क लिएर यता राखिदिने, त्यसपछि रको टर्मलाई इन्टिग्रेसन गरिदिने अनि माइनस, अनि यो अगाडिबाटै जाने है, अब अरूतिर हेर्नु पर्दैन, अगाडि छोडेको टर्मलाई डिफ्रेन्सिएसन र यो टर्म रिपिट गरिदिन्छ इन्टिग्रेसनमा राखिदिइसकेपछि त्यही भ्यालु हुन्छ। भनेपछि अब यहाँबाट यति आइसक्यो, अब यसलाई फेरि काम गर्नु पर्यो। यहाँनिर हेरौँ, अब यहाँनिर रेन्ज राख्नु पर्यो, -1 डिभाइड बाई एस छ, यो कन्सटेन्ट टर्म मैले बाहिर निकालेँ, यहाँनिर टी इको पावरमा माइनस एस टीमा 0 र इन्फिनिटी राख्नुपर्ने हो। सो यहाँनिर लिमिट यसरी लेखेँ। अब यतातिर पनि माइनस माइनस प्लस भयो, यो माइनस छ यहाँनिर, सो प्लस भयो र 1 डिभाइड बाई एस मैले यहाँ कमन लेखेँ, अनि यो इको पावर माइनस एसटी नै छ यहाँनिर इन्टिग्रेसन टर्ममा हेऱ्यौँ भने, सो यसको इन्टिग्रेसन के हुन्छ, इको पावर माइनस एसटी नै हुन्छ डिभाइड बाई माइनस एस हुन्छ। सो यो भनेको कति, 0 देखि इन्फिनिटी लिमिट राख्नु पर्यो इन्टिग्रेसन गरिसकेपछि। अब यहाँनिर लिमिट राखौँ -1 बाई एस। अब यहाँनिर कति हुन्छ त, यो टी को ठाउँमा कति इन्फिनिटी भयो र यहाँनिर इको पावर माइनस एस टी छ, इको पावरमा माइनस इन्फिनिटी भयो, इन्फिनिटी इन्टु माइनस इन्फिनिटी भनेको सरी इको पावरमा माइनस इन्फिनिटी, इन्फिनिटी इन्टु इको पावरमा माइनस इन्फिनिटी जस्तो आयो हो। सो यो इको पावर माइनस इन्फिनिटी भनेको 0, सो इन्फिनिटी भनेको एकदमै लार्ज भ्यालु र 0 मल्टिप्लाई गर्दा अब जुनसुकै भ्यालुसँग 0ले मल्टिप्लाई गर्यो भने त्यो भ्यालु कति आउँछ, 0 आउँछ, यो हामीलाई थाहा छ। सो 0 भयो अप्पर लिमिट राख्दा, अनि माइनस, अनि यो लोवर लिमिटमा जिरो राख्नु पर्यो, त्यो भनेको जिरो इन्टु ईको पावरमा जिरो भयो। सो जिरोले फेरि जतिलाई भाग मल्टिप्लाई गरे पनि त्यो के हुन्छ, जिरो नै हुन्छ। सो अगाडिको टर्म के भयो त, जिरो माइनस जिरो हुँदो रहेछ है। अब यहाँनिर माइनस फेरि आयो, यहाँनिर one divide by S square भयो र यहाँनिर पनि ईको पावर माइनस एसटीमा जिरोदेखि इन्फिनिटी राख्ने हो। सो यहाँनिर कति हुन्छ त अब यहाँनिर ईको पावर माइनस एसटी, ईको पावर माइनस एसटी भएपछि ईको पावर माइनस इन्फिनिटी भयो, अनि माइनस लोवर लिमिट भनेको ईको पावर जिरो भयो, ठिक छ। अप्पर लिमिट लोवर लिमिट राखेँ मैले। यो माइनस वान बाई एस जुन छ, यो जुन माइनस वान बाई एस छ, यता यहाँ लिँदाखेरि यसरी minus one by S square भयो। त्यसपछि यहाँनिर ईको पावर माइनस एसटी मात्रै बचाएको थियो र त्यसमा मैले डाइरेक्ट लिमिट राखिदिएँ है। अप्पर लिमिट भनेको माइनस इन्फिनिटी, लोवर लिमिटले जिरो बनाइदियो। यसरी यहाँनिर काम भइरहेछ। अब यहाँनिर minus one divide by S into minus one by S square into, अब यो ईको पावरमा माइनस इन्फिनिटी भने जिरो हो र यो ईको पावर जिरो भने वान हो। हो भनेपछि यहाँबाट कति आयो अब? ओ सेट, यहाँनिर एउटा यास बढी लेखिएछ है, यो होलको होइन है, मैले यता चाहिँ ठुलो ब्राकेट दिनाले यहाँ होल जस्तो भएछ। ल ठिक छ, यो चाहिँ होल होइन होइन, किनकि त्यहाँनिर छुट्याएर लेखिसकेको छु। भनेपछि यहाँबाट काम गर्नु पऱ्यो है। अलिकति त्यहाँनिर ब्राकेट जस्तो बनाएकोले मिस्टेक भएछ, यहाँनिर यस्तो बनाएको थियो, त्यसलाई हटाउँ है, किनकि यो माइनस वान बाई एस भनेको यति टर्मको लागि मात्रै हो, यो छुट्टै टर्म हो, यो छुट्टै टर्म हो, सो छुट्टा छुट्टै डिल गर्नु पऱ्यो। भनेपछि यहाँनिर minus one by S zero minus zero भनेको यो टर्म भ्यानिस भयो, zero into minus one by S भनेको। अब यताको टर्म जुन छ यताको टर्मले भ्यालु दिने भयो र अब यताको टर्म हाम्रो कति छ, माइनस माइनस यहाँनिर अब यो जिरो माइनस वान भनेको माइनस वान भयो, माइनस वान भनेपछि माइनस माइनस प्लस भनेपछि एस स्क्वायर भयो। यसरी यहाँनिर चाहिँ अब एफ अफ टीको लेप्लास ट्रान्सफर्मेसन कति भयो त भन्दाखेरि one divide by S square हुँदो रहेछ। यसरी यहाँनिर निकाल्नु पर्यो भ्यालु है। अब यो पनि याद गर्ने एउटा कुरा। र अर्को यहाँनिर अब F of T equals to टीको पावर यानको छ। अब टीको पावर यानको लेप्लास ट्रान्सफर्मेसन निकाल्दाखेरि चाहिँ अब सेम वेमा जानु पर्यो। हामीले के गरिन्छ, एफ अफ यस स्मल लेखिन्छ है। हामीले F of S equals to L of F of T, L of F of T equals to, अब यसको फर्मुला कति, जिरोदेखि इन्फिनिटी इको पावरमा minus S T F of T dt गरिन्छ हो। अब यहाँनिर यो भ्यालु जुन छ जिरोदेखि इन्फिनिटी इको पावरमा माइनस एसटी लगेर राखिदिने, that is टीको पावर एन छ यहाँनिर, सो डिटी भयो। अब यसलाई सल्भ गर्नु पर्यो। अब यसलाई सल्भ गर्नको लागि चाहिँ हामी के गर्न सकिन्छ, यो जुन माइनस एसटी भन्ने जुन टर्म छ यसलाई एउटा नयाँ भेरिएबल लेट गरेर हामी सल्भ गर्न सकिन्छ हो। बिटा इन्टिग्रेसनको टर्ममा हामी लान सकिन्छ यसलाई। ल त्यसमा लग्यौँ भने हेरौँ त के हुन्छ, यो भनेको कति भयो, इक्वल्स टु, अब बिटा इन्टिग्रेसनको टर्ममा लान खोजेछौँ भने लेट गर्नु पर्यो पहिला। Let minus S of, sorry minus नै S of T equals to Y मानौँ। वाइ मानिसकेपछि यहाँबाट कति आयो त भन्दाखेरि dt equals to dy divide by S आयो हो। ल अब यहाँनिर टी भनेको why by S हुन्छ, डिवाई भनेको हाम्रो कति हुन्छ, डिवाई बाई एस हुन्छ। सो अब यसलाई चाहिँ हामी सल्भ गर्नु पर्यो। ल अब यहाँनिर लिमिट पनि हाम्रो के छ त, लिमिट हाम्रो चेन्ज हुँदैन। यहाँनिर हेरौँ त, when t tends to 0 y tends to 0 When t tends to infinity y tends to infinity यहीँनिर राख्ने, यहाँनिर राख्यौँ भने भ्यालु ठ्याक्क हाम्रो त्यही दिइरहेछ। सो अब यहाँनिर जुन भ्यालु छ अब त्यो लगेर ठ्याक्क राखिदिउँ है। अब हामी भेरिएबल चेन्ज गर्दैछौँ, भेरिएबल चेन्ज गर्नु पर्यो, लिमिटमा चेन्ज रहेनछ, जिरोदेखि इन्फिनिटी नै भयो, इको पावर माइनस अब एस टी भनेको कति मानेको छौँ त भन्दाखेरि वाइ मानेको छौँ। सो यहाँनिर वाइ लेख्नु पर्यो। अनि टी भनेको कति हो, यहाँनिरबाट टी भनेको why by S हो। सो why divide by यसको पावरमा एन भयो हो। अनि डिटी भने फेरि कति हो, डिवाई डिभाइडेड बाई एस हो। अनि यसरी चाहिँ चेन्ज भयो अर्को भेरिएबलमा। अब यहाँनिर जुन भ्यालुहरू छन् कन्सटेन्ट भ्यालु तिनीहरूलाई बाहिर निकालौँ। यहाँनिर यहाँ वान डिभाइड बाई यसको पावर एन छ, वान डिभाइड बाई एस छ, भनेपछि टोटलमा यसको पावर एन प्लस वान बाहिर आयो। अनि जिरोदेखि इन्फिनिटी इको पावरमा माइनस why, वाइको पावरमा एन डिवाई छ। अब यो चाहिँ हाम्रो बिटा इन्टिग्रेसनको फर्ममा गयो। अब यहाँनिर हेरौँ बिटा इन्टिग्रेसनले के भन्छ भनेर तपाईँहरूले यहाँनिर लेखौँ त, यो थाहा हुनुपर्ने कुरा। बिटा इन्टिग्रेसन यो जिरोदेखि इन्फिनिटी इको पावरमा माइनस यक्स, यक्सको पावरमा एन माइनस वान डिएक्स भयो भने यसले दिन्छ गामा एन है। यो हाम्रो फर्मुला हो। अब यही अनुसार जानु पर्यो। सो यो फर्मेटमा छ, हेरौँ त, इको पावर माइनस एक्स छ यहाँनिर, अनि त्यसपछि वाइको पावरमा एन छ, एनलाई चाहिँ हामी के गर्न सकिन्छ त एन प्लस वान अनि माइनस वान गर्न सकिन्छ। भनेपछि अब यहाँबाट के हुन्छ त भन्दाखेरि यसरी यहाँनिर काम गर्न सकिन्छ। सो एक घटाइदिनु, एक बढाइदिने अनि एक घटाइदिने गऱ्यो भने त्यहाँनिर भ्यालु आउँछ हो। भनेपछि अब यो माथिको जुन इन्टिग्रेसनवाला टर्म छ त्यसको भ्यालु कति हुने भयो त भन्दाखेरि यहाँनिर हेरौँ, अब त्यही माथिको फर्मेटमा लाँदा एक कम हुनु पर्यो, एक यतातिर कम छ भने एक जोड्नु पर्यो होइन त। गामामा जाँदाखेरि यहाँनिर हेरौँ है त, एक्सको पावरमा एन माइनस वान छ, यता जाँदा एन भएको छ, that is one add भएको छ। भनेपछि यहाँनिर वाइको पावरमा एन छ भने यहाँनिर जाँदाखेरि कति हुनु पर्यो त भन्दाखेरि गामा एन प्लस वान भइदिएर जाने भयो। सो यति चाहिँ भयो हाम्रो भ्यालु, ठिक छ। भनेपछि यति आउँदो रहेछ। र यहाँनिर अब दुईवटा केसहरू एराइज हुन्छ। यो केसमा हामी यो जुन भ्यालु छ एनको 1 2 3 4 छ भने चाहिँ हामी के गर्छौँ त भन्दाखेरि लगभग यहाँनिर हामीले काम गर्ने भनेको के छ त टी स्क्वायर, टी क्युब, टीको पावर 4 यस्तै युज गरिन्छ। त्यही भएर यो चाहिँ हाम्रो इन्टिजर फर्ममा छ। भनेपछि इन्टिजर फर्ममा छ भने यो जुन n minus n plus one factorial जुन छ नि यसलाई लेख्न सकिन्छ एन, सरी फ्याक्टोरियल भन्न आयो, यहाँ गामा एन प्लस वानलाई चाहिँ हामी लेख्न सकिन्छ एन फ्याक्टोरियल है। यो पनि हाम्रो यता टिपौँ। अनि त्यसै गरी अर्को भनेको हामीलाई अहिले यहाँ चाहिँदैन, तर यदि फ्र्याक्सनल भ्यालु छ भने हामी यो लगाउन सक्दैनौँ। यो फ्र्याक्सनल भ्यालुको लागि होइन, यो इन्टिजर भ्यालु अफ यानको लागि मात्रै हो, त्यो क्लियर हुनु पर्यो। अनि यहाँनिर एन प्लस वान छ भने चाहिँ यो यदि फ्र्याक्सनल भ्यालु हो भने हामी के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यसलाई चाहिँ एन एकचोटि घटाउँदै जाने, यो एकचोटि घटाउँदाखेरि एन प्लस वानमा एन भयो अनि गामा एन दुइटै रिपिट। अनि यसलाई फेरि फर्दर घटाइयो भने के लेख्न सकिन्छ एन माइनस वान अनि गामा एन माइनस वान लेख्न सकिन्छ। यसरी यहाँनिर लेख्न सकिन्छ है त। अब यो कन्सेप्ट छ, यो चाहिँ हाम्रो यसरी घटाउँदै घटाउँदै जाँदाखेरि यहाँनिर 1/2 को टर्म आउँछ। सो यहाँनिर यसरी यहाँनिर तपाईँले अब यहाँ n minus one n minus two गर्दै गर्दै वानसम्म जान्छ। अनि त्यसपछि त्यहाँनिर गामा 1/2 को टर्म आउँछ र गामा 1/2 भनेको फेरि अन्डर रुट अफ पाई हुन्छ। तपाईँहरूले यो कहिले युज हुनसक्छ, यति हामी टिपेर राखौँ। अहिले हामीले युज गर्ने भनेको यो मैले एस्ट्रिक स्टार दिएको वाला हो। र यहाँनिर कहिलेकाहीँ हामीलाई यो जेनरल इन्फर्मेसन पनि हामीलाई थाहा पर्नुपर्ने हुन्छ, त्यही भएर मैले यहाँनिर यो फ्र्याक्सनल भ्यालुको लागि भनेर यहाँनिर लेख्दै है त। तपाईँहरूले लेख्नु यहाँनिर यो इन्टिजरको लागि, यो फ्र्याक्सनलको लागि, जस्तै 1/2 3/2 त्यस्तो भ्यालुहरूको लागि त्यसरी काम गर्न सकिन्छ। ल अब यहाँनिर जाऊँ।
अब यहाँनिर हामीले काम गर्न खोजेको त के हो त, टीको पावर 2, टीको पावर 3 त्यस्तैको निकाल्न खोजिरहेछौँ। हायर पावर अफ टीको लागि निकाल्न खोजिरहेछौँ भने यो यान प्लस 1 जुन गामा यान प्लस 1 छ यसलाई मैले जस्ट के लेख्न सक्छु, यान फ्याक्टोरियल लेख्न सक्छु। भनेको यो यान प्लस 1मा एक घटाएर फ्याक्टोरियल बनाइदिने हो, यही प्रोसेसबाटै आइहाल्छ। खासमा यो जुन प्रोसेस छ यही प्रोसेसबाट आएको हो, तर यहाँनिर फ्र्याक्सनल भ्यालु हुँदाखेरि चाहिँ यस्तो हुँदैन भन्ने कुरा मात्र हो। फ्याक्टोरियलमा ठ्याक्क जाँदैन, 1/2 को टर्म आउँछ लास्टमा, त्यही भएर त्यसरी हुन्छ। So n factorial divide by S को पावरमा यान प्लस 1 हुँदो रहेछ। सो यसरी यहाँनिर काम गर्नु पर्यो है। ल हाम्रो ठ्याक्क आइहाल्यो। सो अब के रहेछ त भन्दाखेरि F of S that is टीको पावर यानको लेप्लास ट्रान्सफर्मेसन कति हुँदो रहेछ त भन्दाखेरि यान फ्याक्टोरियल डिभाइडेड बाई यसको पावर यान प्लस 1 हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। यति चाहिँ हामीले लेख्नु पर्यो। यो चाहिँ कहिलेकाहीँ हाम्रो 3 मार्क्समा सोध्न सक्छ। यो सानो सानो क्वेसनहरू छ, सुरुको जुन दुईटा गरियो यो गरियो, यी 3 मार्क्समा सोध्न सक्ने क्वेसनहरू हुन्। 3 मार्क्स 2.5 मार्क्समा सोध्न सक्ने क्वेसन, 5 मार्क्समा अलिक नसोध्ला, अब सोधिहाल्यो भने पनि गर्न सकिन्छ है। ल अब यहाँनिर जाऊँ अर्को क्वेसनतिर। अब एउटा साइन अथवा कसको गरौँ है। अब साइनको लेप्लास ट्रान्सफर्मेसन निकालिहेरौँ। यहाँनिर 4 नम्बरमा एफ अफ टी बराबर साइन अफ ओमेगा टी भनेर छ। अब यसको भ्यालु निकाल्नु पर्यो। अब सोलुसनमा जाऊँ। The Laplace transformation is कति हुन्छ, F of S equals to L of F of T। मैले बनाएको थिएँ यहाँनिर तपाईँहरूले यल अनि यसरी साइन ओमेगा टी भनेर यसरी सोधेको भेटिन्छ। यो यही फर्मेट हो है। यहाँनिर हेरौँ त, यो एफ अफ टीको ठाउँमा एफ अफ टी बराबर के हो त, साइन ओमेगा टी हो। सो यसलाई L of sine of omega t भनेर नि लेख्न सकिन्छ। त्यसरी सोधेको क्वेसन पनि ठ्याक्कै यही हो भन्ने कुरा बुझ्नु पर्यो। अनि इक्वल्स टु 0 देखि इन्फिनिटी, अनि यहाँनिर eco power minus S t F of t dt हो। यो हाम्रो फर्मुला थाहा छँदैछ, सुरुमा एक लाइन फर्मुला लेख्यो। अब यसलाई सल्भ गर्दै जाने हो। अब यसलाई सल्भ गर्दै जाँदा कति हुन्छ, 0 देखि इन्फिनिटी इको पावरमा माइनस एस टी। अब एफ अफ टी भनेको कति हो, sine of omega t dt हो है। अब यहाँनिर यत्तिकै यसलाई सल्भ गर्न अलिक गाह्रो छ, किनकि यहाँनिर इको पावर माइनस एस टी भनेको एउटा एक्सपोनेन्सियल टर्म छ, एउटा चाहिँ sine cos that is trigonometric function छ। हामीले अहिले साइनको गर्दैछौँ, यसपछि कस पनि छ, साइन हाइपरबोलिक पनि छ, कस हाइपरबोलिक पनि छ। सो यहाँनिर अलिकति यो यस्तो किसिमको फङ्सनहरू सल्भ गर्दा हामीले यो साइन कसहरू जुन छ यसलाई चाहिँ हामी इन टर्म्स अफ एक्सपोनेन्सियल लेख्न सक्छौँ, त्यही भएर हामी त्यो युज गर्नुपर्ने हुन्छ। त्यसको लागि एउटा साइडमा कतै नोट लेखौँ। अब यहाँनिर साइन अफ ओमेगा टी छ भने यसलाई कति लेख्न सकिन्छ, इको पावरमा I omega t minus eco पावरमा minus I omega t divided by 2i लेख्न सकिन्छ। र कस अफ ओमेगा टी छ भने यहाँनिर लेख्न सकिन्छ इको पावरमा I omega t plus eco पावरमा minus I omega t divided by 2 लेख्न सकिन्छ। यसरी यहाँनिर दुईटा फर्मुला छ, यो फर्मुलाहरू याद हुनु पर्यो। यो साइनको एकदम धेरै सोधेको छ, सो यो दुईटा फर्मुला ठ्याक्क थाहा हुनु पर्यो है। यसरी यहाँनिर साइन ओमेगा टी र cos omega t in terms of exponential लेख्न जानिसकेपछि त्यसपछि हामी लगेर भ्यालु पुट गर्छौँ, त्यसपछि सजिलो हुन्छ काम गर्न है। अब यहाँनिर याद कसरी गर्न सकिन्छ भन्दाखेरि अब यो जुन मैले याद गर्दाखेरि चाहिँ अलिकति त्यस्तै किसिमको कुरा लगाएको थिएँ। यहाँनिर साइनमा चाहिँ आई छ, त्यही भएर यहाँनिर एक इमेजिनेरी टर्म तल डिभाइड गर्नुपर्ने हुन्छ एडिसनल भनेर याद गर्ने। अरू हेरौँ त सबै छ है। इको पावरमा I omega T, यहाँनिर हेरौँ इको पावरमा I omega T भन्ने टर्म, इको पावरमा माइनस I omega भन्ने टर्म यहाँनिर दुवैमा एउटै छ।
र यहाँनिर 2 भन्ने टर्म पनि एउटै छ, खालि डिफ्रेन्ट भनेको प्लस माइनस र आईको मात्रै हो है, प्लस माइनस र आईको मात्रै हो। अब यहाँनिर साइनमा आएछ, त्यही भएर यहाँनिर आईले डिभाइड गर्दो रहेछ भन्ने कुरा त्यसरी मैले रिलेट गरेर याद गराएको थिएँ। र यहाँनिर इमेजिनरी भन्ने टर्म आइसकेपछि I square equals to -1 हुन्छ, रिलेट हुन्छ, त्यही भएर यहाँनिर दुइटै टर्म आउँदाखेरि जहाँ इमेजिनरी आउँछ त्यहाँनिर आई आउँछ भन्ने त्यसरी याद गराएको थिएँ। अब तपाईँले अरू सजिलो मेथड याद गर्ने छ भने त्यसरी याद गर्दा हुन्छ, जसरी मन लाग्छ। अब मैले यहाँनिर यो सजिलो मानेको थिएँ, अब तपाईँहरूले कस्तो सजिलो लाग्छ त्यसरी यहाँनिर एनी how यसलाई याद गर्नु पर्यो है। अब यति याद गरिसकेपछि हामी साइन हाइपरबोलिक र कस हाइपरबोलिकको कुरा आयो भने पनि गर्न सक्छौँ। साइन हाइपरबोलिक र कस हाइपरबोलिकमा चाहिँ यो इमेजिनरी टर्म हुँदैन, यो इमेजिनरी टर्मलाई ठ्याक्कै रिप्लेस गरिदिने अनि त्यसपछि लेखिदिने हो। हेरौँ त, अब साइन हाइपरबोलिक भयो भने के हुन्छ, मैले यहीँ लेखिदिएँ। Sine hyperbolic at omega t लेखौँ छ भने इको पावरमा ओमेगा टी माइनस इको पावरमा minus omega t divided by 2 हुन्छ। र कस ओमेगा टी छ भने, कस हाइपरबोलिक ओमेगा टी छ भने इको पावरमा ओमेगा टी प्लस इको पावरमा minus omega t divided by 2 हुन्छ। यस्तो चेन्ज आउँछ है, इमेजिनेरीको टर्म हराएर जान्छ इन टर्म्स अफ हाइपरबोलिक लेख्नु पर्यो भने। सो यति चाहिँ हाम्रो चारवटा फर्मुलाहरू यो ठ्याक्कै याद हुन्छ एकैचोटिमा। साइन कसको याद गर्नु पर्यो रिलेट गरेर, किनकि झुकिन्छ कुनमा आइयो कुनमा माइनस हो कुनमा प्लस हो भन्ने कुरा। सो त्यति थाहा भइसकेपछि अब ठ्याक्क त्यो आई हटाइदिइसकेपछि हाइपरबोलिक टर्ममा जान्छ। भनेपछि यो चारवटा ठ्याक्कै याद गर्ने। यो चारवटा याद गरिसकेपछि हामी साइनको गर्न सक्छौँ, साइन कसको गर्न सक्छौँ, साइन हाइपरबोलिकको गर्न सक्छौँ र कस हाइपरबोलिकको गर्न सक्छौँ है। यो साइन याच एकै ठाउँ हो, कस याच एकै ठाउँ हो, उता लगेर फेरि यो छुट्याएर साइन याच ओमेगा टी जस्तो नबनाउने है त, अलिकति यहाँनिर चाहिँ ग्याप दिने। ल अब यहाँनिर जाउँ हामी प्रब्लमतिर। अब यो नोट भइहाल्यो। अब प्रब्लममा जाँदाखेरि हाम्रो साइन ओमेगा टीको कुरा छ, अनि साइन ओमेगा टीको यहाँनिर फर्मुला छ। सो यो लगेर हामी ठ्याक्क माथि लगेर राखौँ त कति हुन्छ, अब इक्वल्स टु 0देखि इन्फिनिटी इको पावरमा माइनस एस टी। अब यहाँनिर साइन ओमेगा टी भनेको कति छ हेरौँ त, इको पावर कति छ, I omega T minus eco पावरमा minus I omega t divided by 2 I छ अनि डिटी छ, ठिक छ। अब 1 डिभाइडेड बाई 2 I भन्ने टर्म कन्सटेन्ट टर्म बाहिर आयो अनि भित्र 0देखि इन्फिनिटी। अब यो जुन रको टर्म छ यसलाई मल्टिप्लाई गरिदिउँ, किनकि यहाँनिर यो मल्टिप्लाई भयो, यो ब्राकेटमा भएको टर्म यसरी खोल्न मिल्छ हामीलाई थाहा छ। सो यो फर्स्ट टर्मले यो यसको फर्स्ट टर्मलाई मल्टिप्लाई गर्दाखेरि बेस सेम छ, सो पावर जोडिन्छ, eco power minus ST plus I omega t हुने भयो। अनि यहाँनिर बिचमा माइनस छ माइनस, अनि फेरि फर्स्ट र लास्ट टर्म डिभाइड के अरे मल्टिप्लाई गर्दा के हुन्छ त, यो र यो कति हुने भयो, इको पावरमा minus ST minus I omega t हुने भयो, किनकि त्यहाँनिर माइनस छ पावरमा, यति गर्नु पर्यो। अब यो फेरि ब्राकेटमा दिनुपर्ने हुन्छ, सो डिटी भयो, किनकि यो इन्टिग्रेसन दुवैको लागि हो। अब यति गरिसकेपछि मैले यहाँनिर इन्टिग्रेसनको जुन टर्म छ त्यसलाई पनि छुट्याइदिन सक्छु। अब यहाँनिर ठुलो ब्राकेट यहाँनिर राखेँ र 0देखि इन्फिनिटी, अनि यो फर्स्ट टर्म जुन छ फर्स्ट टर्मबाट मैले माइनस टी कमन लिएँ भने कति हुन्छ, यस माइनस I omega हुन्छ। अनि यो डिटी मैले पहिलो टर्म, यो पहिलो टर्मलाई यसरी रिराइट गरेँ एक्सपोनेन्सियलको टर्मवाला, र यहाँनिर मैले यो के गरिदिएँ त भन्दाखेरि इन्टिग्रेसन छुट्याइदिएँ र माइनस फेरि यो पछिल्लो टर्मलाई छुट्टै इन्टिग्रेसन राख्न मिल्छ यसरी राख्न। सो 0देखि इन्फिनिटी इको पावरमा माइनस टी यहाँबाट कमन आयो भने कति भयो, यस प्लस I omega भयो र यहाँनिर डिटी भयो। यसरी यहाँनिर काम गर्न सकिन्छ, ठिक छ। अब यति गर्न सकिसकेपछि अब यो टर्मलाई चाहिँ हामीले अब के गर्ने त भन्दाखेरि ठ्याक्क इन्टिग्रेसन गर्ने। अब इन्टिग्रेसन गर्न आउँछ, फेरि हामीले भर्खर हेरिसकेका छौँ। अब एक्सपोनेन्सियलको टर्म छ भने त्यसको इन्टिग्रेसन के हुन्छ, जे छ त्यही हुन्छ, that is equal power minus t S minus I omega हुन्छ, तर डिभाइडेड बाई के हुन्छ, भन्दाखेरि यो पावरको टर्मको डिफ्रेन्सिएसनले डिभाइड गर्नुपर्छ। भनेपछि यहाँनिर minus s minus I omega हुनु पर्यो है। अब टीको डिफ्रेन्सिएसन 1 हुन्छ भनेको यो टीको कोएफिसिएन्ट हेरेर ठ्याक्कै लेख्दा हुन्छ है। अब यहाँनिर लिमिट राख्नु पर्यो 0 देखि इन्फिनिटी र त्यसपछि माइनस। अब यहाँनिर यो सेकेन्ड टर्ममा जाऊँ, फर्स्ट टर्मको भइहाल्यो। अब सेकेन्ड टर्ममा हाम्रो यो एक्सपोनेन्सियलकै टर्म छ, सो यसको इन्टिग्रेसन कति हुन्छ? ई को पावरमा minus T s plus I omega हुने भयो र डिभाइडेड बाई कति त भन्दाखेरि यो पावरको डिफ्रेन्सिएसन भनेको minus s plus I omega हुने भयो। अब यहाँनिर यसलाई चाहिँ 0 देखि इन्फिनिटी राख्नु पर्यो र यहाँनिर ब्राकेट क्लोज, ठिक छ। अब यहाँनिर अब अप्पर लिमिट लोवर लिमिट राख्नु पर्यो। त्योभन्दा पहिला 1 डिभाइड बाई 2i, मैले यहाँनिर यो टर्महरू के गरौँ त भन्दाखेरि minus 1 divide by s minus I omega भन्ने टर्मलाई मैले यहाँनिर बाहिर लिएँ र eco power minus T s minus I omega ल यहाँनिर 0 देखि इन्फिनिटी राख्नु पर्यो। अब यसै गरी यहाँनिर पनि माइनस र यो एक अर्को माइनस छँदैछ गर्दा प्लस भयो 1 divide by s plus I omega र यहाँनिर फेरि इको पावरमा minus T s plus I omega अनि यो 0 देखि इन्फिनिटी छ र यहाँनिर ब्राकेट क्लोज। मैले कन्सटेन्ट टर्महरू बाहिर निकालेँ सजिलो हुन्छ भनेर है। अब लिमिट राखौँ। अब लिमिट राख्दा कति हुन्छ हेरौँ त, 1 डिभाइडेड बाई 2i छँदैछ है, 1 डिभाइडेड बाई 2i छँदैछ। अनि त्यसपछि के गर्ने भन्दाखेरि यो minus 1 by s minus I omega पनि छँदैछ। अब यहाँनिर लगेर लिमिट राखौँ। अब टीको ठाउँमा राख्ने हो है लिमिट। सो टीको ठाउँमा अब इन्फिनिटी राख्दा कति हुन्छ? यहाँनिर इन्फिनिटी राख्यो भने के हुन्छ? ई को पावरमा माइनस इन्फिनिटी हुन्छ है। अनि यहाँनिर माइनस लोवर लिमिट भनेको 0 छ, सो त्यहाँको 0 राख्दा पावरमै 0 हुन्छ। सो ई को पावरमा माइनस 0 प्लस 0 एउटै कुरा हो। सो यहाँनिर यति हुने भयो। अब यतातिर पनि 1 divide by s plus I omega र यहाँनिर पनि फेरि त्यही सेम छ, इन्फिनिटी राख्दाखेरि ई को पावर माइनस इन्फिनिटी हुन्छ अनि माइनस ई को पावर 0 राख्दा 0 हुन्छ। यति भयो। अब यहाँबाट 1 divide by 2i minus 1 by s minus I omega, अब यो ई को पावरमा माइनस इन्फिनिटी भने 0 हो, ई को पावरमा 0 भने 1 हो, यो हामीलाई थाहा छ। र यहाँनिर यस प्लस I omega यो पनि 0 हो र माइनस 1 हो, यो थाहा छ है। अब यहाँनिर काम गरौँ, 1 डिभाइड बाई 2i, अब यो मल्टिप्लाई गर्दा माइनस माइनस पोजिटिभ भयो भनेको यस माइनस I omega भयो र यो माइनसले मल्टिप्लाई गर्दा minus 1 by s plus I omega भयो। र अब यसलाई सल्भ गरौँ। अब यहाँनिर एलसिएम लिएर सल्भ गरे भइहाल्यो, अरू केही पनि छैन। 1 divide by 2i s minus I omega s plus I omega, अब यहाँनिर भयो s plus I omega minus s minus I omega है, ब्राकेट दिने कि त सिधै त्यहाँनिर माइनसले खोलेर लेख्नु पऱ्यो। So 1 divide by 2i अनि यहाँनिर s plus I omega minus s अनि minus minus plus I omega divided by यहाँनिर s minus I omega s plus I omega छ। That means a minus b a plus b जस्तो छ, यसलाई मैले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा लेख्न सक्छु। सो यति गरेँ। अब यहाँबाट यस यस क्यान्सल आउट भयो, माथि हेरौँ यस यस क्यान्सल आउट भयो। अब यस यस क्यान्सल आउट भइसकेपछि कति बच्यो? I omega plus I omega बच्यो, भनेको कति हो? 1 बाई 2i छँदैछ, I omega I omega जोड्दा 2i omega भयो डिभाइड बाई यस स्क्वायर, अनि यहाँनिर माइनस छँदैछ। अब यहाँनिर I square हुन्छ, त्यसपछि ओमेगा स्क्वायर हुन्छ, भनेपछि I square भनेको फेरि कति हो? माइनस 1 हो। सो माइनस माइनस यहाँनिर प्लस हुने भयो अनि ओमेगा स्क्वायर हुने भयो। ठिक छ, किन भयो भन्दा I square equals to minus 1, यो हामीलाई थाहा छ। अब यहाँबाट कति आयो? यो 2i 2i cancel out, भनेपछि omega divided by s square plus omega square हुन्छ for s is greater than 0। यो चाहिँ हाम्रो यस ग्रेटर देन 0को लागि हुन्छ। सो यहाँनिर अब फङ्सन एफ अफ यस जुन छ यति चाहिँ हाम्रो यहाँनिर कति हुँदो रहेछ त भन्दाखेरि omega divide by s square plus omega square हुँदो रहेछ। यो चाहिँ के हो त भन्दाखेरि लेप्लास ट्रान्सफर्मेसन अफ साइन हो। साइनको ट्रान्सफर्मेसन गर्दाखेरि चाहिँ हामीले कति पाउँदो रहेछौँ?
Omega divide by S square plus omega square पाउँदो रहेछ भन्ने कुरा हामीले यहाँबाट देखियो। यसरी यहाँनिर काम गर्नु पर्यो है। सो मेन कुरा हाम्रो के रहेछ त? मेन कुरा के रहेछ? सुरुमा त फर्मुला जान्नु पर्यो लेप्लास ट्रान्सफर्मेसनको। अब लेप्लास ट्रान्सफर्मेसनको फर्मुला थाहा भइसकेपछि sine cos, sine hyperbolic, cos हाइपरबोलिकलाई चाहिँ कसरी एक्सपोनेन्सियलमा लाग्ने भन्ने फर्मुला थाहा हुनु पर्यो र इन्टिग्रेसन गर्न जान्नु पर्यो। भनेपछि त्यति कुरा जानिसकेपछि यो लेप्लास ट्रान्सफर्मेसनको यस्तो किसिमको क्वेसनहरू हामी सजिलै गर्न सक्दो रहेछौँ। सो यो चाहिँ भयो अब साइनको है, यो पनि याद गर्नुपर्छ। अब साइनको ट्रान्सफर्मेसन सिधै omega divide by S square plus omega square हुन्छ भनेर चाहिँ यसलाई याद गर्नु पर्यो। यो फर्मुलै हो, यो चाहिन्छ, हामी पछि युज गर्छौँ। डिफ्रेन्सियल मैले भने हायर अर्डर डिफ्रेन्सियल इक्वेसनहरू जुन छ तिनी सल्भ गर्नको लागि पनि लेप्लास ट्रान्सफर्मेसन युज गरिन्छ। अब डिफ्रेन्सियल इक्वेसनले त हाम्रो के गर्छ त भन्दाखेरि कम्प्लेक्स कम्प्लेक्स सिस्टमहरूलाई डिफाइन गर्छ। अब ती कम्प्लेक्स कम्प्लेक्स जुन टर्महरूमा डिफाइन भएको जुन सिस्टमहरू छ त्यो सिस्टमहरूलाई चाहिँ हामी के गर्न सक्ने भयो त, यसरी सिम्पल अल्जेब्रिक फर्ममा लिएर राख्न सकियो, चेन्ज गर्न सकियो, ट्रान्सफर्म गर्न सकियो। त्यही भएर यो चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट छ। सो अब यहाँनिर हेरौँ, अब तपाईँहरूले एउटा 5 नम्बरको हाम्रो के छ, कस अफ हाइपरबोलिक टी छ, यो तपाईँहरूले गर्नु, sorry cos of omega t छ, यो तपाईँहरूले गर्नु है त। अब यसको चाहिँ हाम्रो कति आउँछ त, ठ्याक्कै यही मेथड युज गर्ने हो, ल फर्मुला राख्ने, केही फरक छैन, क्यालकुलेसन गर्ने तरिका एउटै हो है। भ्यालु चाहिँ हाम्रो कति आउँछ, F of S equals to S divide by S square plus omega square आउँछ। अब यो दुईटालाई पनि कम्पेयर गरेर पढिदिँदा हुन्छ। साइन हुँदा ओमेगा आउँदो रहेछ भने कस हुँदाखेरि यहाँनिर माथि एस आउँदो रहेछ, तल त एउटै नै छ हो, तल एउटै छ, तर यहाँनिर के छ त माथिको जुन टर्म छ त्यसमा चाहिँ फरक आउँदो रहेछ। कस आयो भने एस आउँछ, अब साइन आयो भने त्यहाँनिर ओमेगा आउँछ भन्ने याद गर्नु पर्यो। अब यसमा पनि कस आउँदाखेरि कसमा यास छ, यता यास आइदियो भनेर रिलेट गर्दा हुन्छ है। ल यति भयो। अब यो तपाईँले एकचोटि गरिहेर्नुहोस् त, मिल्छ मिल्दैन। त्योभन्दा अघि चाहिँ हामी अब एउटा साइन हाइपरबोलिकको म गरिदिन्छु, त्यसपछि फेरि कस हाइपरबोलिकको तपाईँ गर्ने है त। ल अब यहाँनिर त्यसपछि हाम्रो यहाँनिर लेखेको सबै क्वेसन सकिन्छ। ल अब 6 नम्बरमा जाउँ। यो तपाईँहरूले ट्राई गर्नु भनेर दिएँ मैले, भएन भने हामी भोलि बनाउँछौँ, भइहाल्यो भने यहाँनिर सेम मेथड छ, यहाँनिर केही फरक पर्दैन। अब F of t equals to sine hyperbolic at छ भने यसको चाहिँ के हुन्छ, यसको पनि ठ्याक्कै त्यही हो। अब साइन हाइपरबोलिक हुँदा यो माथि जुन सल्भ गरेको छ त्यो टर्ममा हाम्रो के हुने त, साइनको टर्ममा चाहिँ इमेजिनेरीको टर्म आउँदैन फर्मुलामा राख्दा भन्ने कुरा हो, अरू त ठ्याक्कै त्यही हो है। इमेजिनेरी हटाउँदाखेरि जे आउँछ त्यही नै हो। अब यहाँनिर त्यही पनि हामी गरिहेरौँ के आउँदो रहेछ भन्ने कुरा। यहाँनिर हेरौँ त सल्युसनमा मैले यो कम्प्लिट गरिदिन्छु, हामी यो एक लाइनमै पनि हेर्न सकिन्छ है त। यहाँ माथिबाट हेऱ्यौँ भने यो साइनको गरेको छ, यसबाट एक लाइनमै पनि हामी निकाल्न सकिन्छ यसलाई। तर हामी यसलाई अब इक्जाममा सोध्यो भने त हामीलाई चाहियो। सो के गरौँ त, यसलाई लेखौँ, Laplace transformation is L F of t equals to f of s equals to 0 देखि इन्फिनिटी इको पावरमा minus s t f of t dt हो। अब यो टर्ममा लगेर राख्नु पर्यो, 0 देखि इन्फिनिटी छ eco power minus s t, f of टीको ठाउँमा कति साइन हाइपरबोलिक एटी डिटी हो। अब साइन हाइपरबोलिकलाई पनि चेन्ज गर्नु पर्यो, 0 देखि इन्फिनिटी इको पावरमा माइनस एस टी। अब साइनको केसमा के हुन्छ, इको पावरमा यहाँनिर कति हुनु पर्यो एटी, ओमेगा टी हुँदा ओमेगा टी थियो, एटी हुँदा एटी, अनि साइन हुन बित्तिकै माइनस हुन्छ, अनि इको पावरमा minus at divided by 2 है, 2 आई हुँदैन, किन भन्दाखेरि यहाँ हाइपरबोलिक छ, हाइपरबोलिक जहाँ आउँछ त्यहाँ इमेजिनेरी टर्म आउँदैन भन्ने याद हुनु पर्यो है। इमेजिनेरी र हाइपरबोलिक एकै ठाउँमा आउँदैन। सो यहाँनिर हाइपरबोलिक छ, सो इमेजिनेरी टर्मलाई हटाइदिने। अब यसलाई 1 डिभाइड बाई 2लाई बाहिर लेखौँ, अनि यहाँनिर सेम वेमा मल्टिप्लाई गरिदिउँ, जिरोदेखि इन्फिनिटी, यहाँनिर ब्राकेट बाहिर नराखे नि हुँदो रहेछ है। सो जिरोदेखि इन्फिनिटी, अब यसले यसलाई मल्टिप्लाई गर्नु पर्यो। अब मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, बेस सेम छ, ई इन्टु ई, बेस एउटा आयो अनि पावर जोडियो, माइनस एसटी प्लस एटी भयो। त्यसै गरी माइनस, अब योले फेरि यसलाई गर्नु पर्यो, सो त्यसलाई गर्दा कति हुन्छ, बेस सेम छ ई, अनि पावर के हुनु पर्यो, जोडिनु पर्यो, that is minus ST minus AT भयो। अब यहाँनिर चाहिँ ब्राकेट दिनुपर्छ अनि डिटी लेख्ने, किनकि इन्टिग्रेसन के हो, दुवैको हो है, त्यही भएर हामीले के दियौँ, ब्राकेट दियौँ। अब इन्टिग्रेसन फेरि छुट्याइदिन पनि पाइन्छ हो। अब 1 डिभाइड बाई 2, अब बल्ल ब्राकेट दिने बाहिरतिर। अब इन्टिग्रेसन छुट्याउँछौँ जिरोदेखि इन्फिनिटी। अब यसलाई अलिकति रिराइट गरौँ, कसरी, माइनस टी कमन लेखिदिउँ, माइनस टी कमन लेख्यौँ भने यो भयो एस माइनस ए भयो है, एस माइनस ए भयो, अनि यहाँनिर डिटी, अनि त्यसै गरी बिचमा माइनस छ माइनस, अनि यहाँनिर इन्टिग्रेसन छुट्याएपछि त यता पनि जिरोदेखि इन्फिनिटी आउनु पर्यो र त्यसपछि यसलाई पनि रिराइट गरौँ, यसलाई रिराइट गरौँ, कति आउँछ, माइनस टी कमन लियौँ भने एस प्लस ए आउँछ अनि यहाँनिर डिटी आउँछ, यति आयो। अब एज युजुअल जसरी हामीले माथि ठ्याक्क साइनको काम गरेका थियौँ त्यसै गरी यसलाई पनि काम गर्नु पर्यो। के गर्ने हो त अब यसपछि इन्टिग्रेसन गर्ने, लिमिट राख्ने, सकियो है। अब यहाँनिर 1 डिभाइड बाई 2, अब यहाँनिर राखौँ, सरी इन्टिग्रेसन गरौँ, त्यसपछि राख्ने हो। सो इन्टिग्रेसन गर्दा कति हुन्छ, एक्सपोनेन्सियलको इन्टिग्रेसन जे छ त्यही हुन्छ है। यहाँनिर eco power minus T S minus A नै हुन्छ, तर केले डिभाइड हुन्छ, पावरलाई डिफ्रेन्सिएसन गरेको टर्मले, that is minus S minus A भनेको टीको कोएफिसिएन्टले। अब त्यसपछि यहाँनिर जिरोदेखि इन्फिनिटी राख्नु पर्यो र माइनस, अनि यतातिर पनि इन्टिग्रेसन गर्दा जे छ त्यही हुन्छ एक्सपोनेन्सियलको कुरा त है, अनि डिभाइडेड बाई टीको कोएफिसिएन्ट भनेको माइनस एस प्लस ए है। कोएफिसिएन्ट म खासै भन्दिनँ भन्न चाहिँ, किनकि कोएफिसिएन्ट होइन खास यो चाहिँ डिफ्रेन्सिएसन हो। तर यहाँनिर लिनियर टर्म छ भने लिनियर टर्मको कुरा गर्दाखेरि चाहिँ सधैँ यहाँनिर के हुन्छ त, यसको कोएफिसिएन्ट नै डिफ्रेन्सिएसन हुन्छ। त्यही भएर यहाँनिर मैले कति कति बेला काहीँ चाहिँ कोएफिसिएन्ट भन्नुको कारण चाहिँ त्यो है। अब यहाँनिर यति भयो। अब हामी सेम वेमा जाउँ, 1 divide by 2 minus 1 by S minus A common, र यहाँनिर मैले अब चाहिँ डाइरेक्ट राखिदिन्छु है त। हामी के एकचोटि दुई तिन लाइन गरेर गरिसकेका छौँ, सो अब बुझिन्छ होला। सो मैले यहाँनिर अब यो कन्सटेन्ट टर्म बाहिर लेखेँ। अब मैले अप्पर लिमिट राख्छु, इको पावरमा माइनस इन्फिनिटी भयो यहाँनिर, अनि माइनस इको पावरमा लोवर लिमिट राख्दाखेरि जिरो भयो है। मैले एक स्टेप यहाँनिर रिड्युस गरिदिएँ है। यसपछि फेरि काम गर्नु पऱ्यो भने म यो स्टेप पनि रिड्युस गरेर सिधै जिरो माइनस वान लेखिदिन्छु है, तपाईँहरू बुझ्नुपर्ने हुन्छ। किनकि हामी के गर्ने हो त, सधैँ त्यही एउटै कुरा लेखा लेखे धेरै गर्नु भएन, बुझिसकेपछि त्यसलाई छुट्याउनु पनि सक्नु पऱ्यो है। एक एक लाइन हामी सबै सारिरहनु पर्दैन। सो यहाँनिर हाम्रो काम भनेको मेन फोकस भनेको यसको सल्युसनतिर हुनु पऱ्यो, बिचमा अब फ्याटफुट गरिदिने हो है। अब यहाँनिर भइहाल्यो। अब यता पनि यहाँनिर यो कन्सटेन्ट टर्म जुन छ कमन लेखिदिउँ, यतातिर बाहिर आउँछ, कमन भन्दा पनि बाहिर आउँछ, माइनस माइनस प्लस भयो, 1 divide by S plus A बाहिर आयो। बचेको कति छ, इको पावरवाला टर्म छ, टी भएको टर्ममा राख्ने, त्यो भएर टी भएको टर्मलाई भित्र राख्ने। अब टीमा भ्यालु राखौँ। अब यता पनि के भयो, इको पावर माइनस इन्फिनिटी भयो, यहाँनिर टी छ है, यो टीमा राख्ने हो। यो टीमा भ्यालु राख्दाखेरि कति भयो त, सुरुमा इन्फिनिटी अप्पर लिमिट राख्नु पऱ्यो, इन्फिनिटीले इको पावर माइनस इन्फिनिटी बनाइदियो, अनि माइनस इको पावरमा कति त, टीको ठाउँमा जिरो राख्दाखेरि जिरो नै हुने भयो। यसरी यहाँनिर आयो। अब म इको पावर माइनस इन्फिनिटीको भ्यालु थाहा छ, इको पावर जिरोको भ्यालु थाहा छ, 1 बाई 2 अनि minus 1 by S minus A, अनि यो भनेको जिरो माइनस वान भयो, इको पावर माइनस इन्फिनिटी भनेको जिरो, इको पावर जिरो भनेको वान, अनि plus 1 divide by S plus A, अनि त्यसपछि यहाँनिर पनि जिरो माइनस वान भयो। अब यसलाई सल्भ गरौँ। 1 डिभाइड बाई 2, यो कति भयो, minus minus plus 1 by S minus A भयो, अनि minus 1 by S plus A भयो। अब एलसिएम लिने, ठ्याक्कै सेम काम गर्ने है। 1 divide by 2 S minus A S plus A, अनि माथि कति हुन्छ, S plus A minus S minus A हुन्छ। अब यसलाई सल्भ गर्दा 1 divide by 2 S plus A minus S plus A, अब यहाँनिर यहाँ तल त A minus B A plus B जस्तो छ भनेको A square minus B square भयो र यो भनेको कति हो? एस एस क्यान्सल आउट भयो र यहाँनिर कति आयो? टु ए आयो माथि, वान बाई टू यहाँ छँदैछ, A plus A two A divide by S square minus A square। यहाँबाट फेरि टूले टू क्यान्सल आउट गर्यो भनेको A divide by S square minus A square हुन्छ। यो टर्ममा चाहिँ S square is greater than A square हुन्छ। यसरी यहाँनिर काम गर्नु पर्यो है। यो हामीले लिमिट देखायो, डोमेन यतिमा काम गर्छ यो ट्रान्सफर्मेसन भनेर। सो यहाँनिर चाहिँ कति हुन्छ त? हाइपरबोलिकको काम गर्दा एस स्क्वायर चाहिँ ए स्क्वायरभन्दा ठुलो टर्ममा आउनुपर्छ भन्ने कुरा हो। ल अब यति गर्नु पर्यो। That is अब यो लेप्लास ट्रान्सफर्मेसन फर साइन के त भन्दाखेरि साइन हाइपरबोलिक एटी भनेको चाहिँ कति हुँदो रहेछ त भन्दाखेरि यसरी यहाँनिर A divide by S square minus A square हुँदो रहेछ। अब तपाईँहरूले यहाँनिर यदि ओमेगा थियो भने यसलाई पनि हामी माथि साइनसँगै कम्पेयर गर्न सकिन्छ। L of sine of omega t, that is Laplace transformation of sine of omega t हाम्रो कति आएको थियो? Omega divide by S square plus omega square निकालेको थियौँ। भने यहाँनिर यदि ए हुन्थ्यो भने यहाँनिर के हुन्थ्यो? यहाँ पनि ए हुन्थ्यो, यहाँ पनि ए हुन्थ्यो। भनेपछि यहाँनिर फरक के रहेछ भन्दाखेरि हाइपरबोलिक आउँदाखेरि यहाँनिर तल साइन माइनस आउँछ हो, र यहाँनिर हाइपरबोलिक आएन भने प्लस आउँछ, त्यति कुरा फरक रहेछ। भनेपछि अब मैले साइनको थाहा भयो भने त्यहाँबाट कसको पनि याद गर्न सकेँ, कसको पछि साइन हाइपरबोलिकको याद गर्न सकेँ, साइन हाइपरबोलिक पछि कस हाइपरबोलिक याद गर्न सकेँ। भनेपछि एउटा जानिसकेपछि त्यसमै रिलेट गरेर मैले चारवटै यहाँनिर याद गर्न सक्छु है। जसरी मैले यहाँनिर यहाँ यसको यो एक्सपोनेन्सियल टर्मलाई हामी फर्मुला याद गरेको थियौँ, त्यसै गरी यहाँनिर यसको लेप्लास ट्रान्सफर्मेसन पनि त्यसरी याद गर्न सकिन्छ। सो अब यहाँनिर यति भयो, यो आयो ट्रान्सफर्मेसन, यहाँसम्म भयो हाम्रो सोल्युसन। र यो चाहिँ मैले यहाँनिर कम्पेयर गर्नलाई लेखेको, तपाईँहरूले यो नलेख्दा पनि भइहाल्यो, अहिले हामी माथि काम गरिसकेका छौँ। अब तपाईँहरूले अर्को क्वेसन गर्ने भनेको कति हो? 7 नम्बर क्वेसन, हाम्रो लास्ट क्वेसन तपाईँहरूले गर्नु पर्यो। एफ अफ टी बराबर कस अफ हाइपरबोलिक एटीको लागि काम गर्नु पर्यो। यसको लागि ट्रान्सफर्मेसन निकाल्नु, यसको ट्रान्सफर्मेसन हुन्छ F of S equals to S divide by S square minus A square। अब यसमा तपाईँहरूले ठ्याक्क निकालेर यति निकालेर देखाउनु है त। अब यसको लागि पनि हामी भोलि तपाईँहरूले यो दुईवटा भयो तपाईँहरूलाई होमवर्क, जसको बन्छ बन्यो, जसको बन्दैन, जसको आउँदैन, यति नआउनेले चाहिँ मेसेज गर्नु मलाई, अथवा हामी भोलि यहाँनिर क्लासमा डिस्कस गरौँला। अहिलेलाई चाहिँ यति गरौँ है त।